सम्हाल्नु होला। हजुर
के पनि भनेको थिएन। म गोठालो गएको थिएँ, आउँदै थिएन।
हजुर
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरू माझ आइसकेको छु। यति बेला म मोरङको मिक्लाजुङ 1 रमितेमा आएको छु। यहाँ एउटा 15 वर्षीय एक युवतीले चाहिँ आफ्नो आमा बुवालाई मनै रुवाउने चिठी लेखेर उनी हराएकी छिन्।
आजसम्म त केही पनि भनेको थिएन। यो नौको ठुलो परीक्षा आएपछि चाहिँ म सक्दिनँ होला मम्मी, जति पढेँ पहिला त दिमागमा पस्थ्यो, आजभोलि चाहिँ दिमागमै पस्नु छोड्यो। के भयो भयो फेल हुन्छु होला भन्थ्यो। अनि म चाहिँ पास नगरे पनि अर्को वर्षमा त नानी पास नै गर्छस् होला भनेर छोडेर गएको थिएँ। 3, 3:30सम्म त थियो नै होला। म 4 बजेर 5 मिनटमा बाख्रा लिएको थिएँ।
उनले चिठीमा यस्तो लेखेको छिन् कि आफ्नो मम्मी अनि बाबालाई, मम्मी बाबा I love you, म चाहिँ तपाईँहरूको लागि केही पनि गर्न सकिनँ, आजदेखि म चाहिँ तपाईँहरूबाट सधैँको लागि टाढा जाँदैछु, मलाई नखोज्नु होला भन्ने एक किसिमको मनै रुवाउने उनले चिठी लेखेर उनी हराएकी छिन्। उनी कहाँ गइन्, के गर्दैछिन् र उनी जिउँदो छ अर्थात् उसको चाहिँ नराम्रो घटना घट्यो भन्नेसम्म अहिलेसम्म केही थाहा छैन। एउटा डरलाग्दो, एउटा सबैलाई चिन्ता तुल्याएको विषय यो छ कि दर्शकबिन, उसको कोठामा भित्ताभरि, भुइँभरि र ऊ सुत्ने बेडभरि रगतै रगत छ। रगत यतिसम्म आएको रहेछ कि दर्शकबिन, एउटा सलको टुक्राले चाहिँ त्यो पुसेर त्यो सल पानीमा भिजाइएको छ र त्यहाँ भिजाउँदा पनि रगतको चोक्टा चोक्टाहरू छ। तर उसको कोठाबाट उसले एउटा पत्र लेखेर 15 वर्षको मात्रै 15 वर्षको कोपिला हराएकी त छिन्, तर उनी कहाँ गइन् त? उसको कोठामा किन यस्तो शङ्कास्पद घटना भयो त? यति बेला 3 दिनदेखि उहाँहरू खोजेको खोजेको हुनुहुन्छ। आफ्नो घर वरिपरि यो ठुलो ठुलो भिर पाखाहरू तपाईँहरूले देख्दै हुनुहुन्छ। ठाउँमा पनि उहाँहरू टोटल्ली खोजिसक्नुभयो, प्रहरीको टोलीसँगै खोजिसक्नुभयो, तर अहिलेसम्म थोरै सुराग पनि पाइएको छैन।
हजुर
के पनि भनेको थिएन। म गोठालो गएको थिएँ, आउँदै थिएन।
हजुर।
एकछिन दाजु फोन
तपाईँलाई केही भनेको थिइन्?
केही पनि भनेको थिएन। घरमा बस पर भनेको, सुत्दै बस पर भनेको त म गोठालोदेखि आएँ अनि थिएन घरमा। अनि साथी पनि बिहे गरेको थियो अनि आउनु भएको थियो त्यतिखेर नै। अनि जाऊ तल बस्नु बोल्नु भनेको, उसको साथीले बोलायो अरे, सुनेन कि के, सुनेन कि के भयो। अनि होइन यति साह्रो बोलाउँदा चाहिँ छैन त भन्यो अरे उसको साथीले तल।
उनी बस्ने चाहिँ यहीँ हो? उनको बेडरुम हो यो?
हजुर,
अनि पर्दैन, नखोल्नु त्यो। हुन्छ।
कहाँ थियो चिठी देखाउनुहोस् त दिदी।
यहाँ चिठी थियो कि यस्तो लेखेर
खोइ त्यहीँ छ, देखाउनुहोस् त।
होइन लगेको छ हौ कपी नै।
ए हजुर हजुर, त्यहीँ लेखेको थियो।
यस्तोमा होइन, यस्तो कपीमा यसरी लेखेर यसरी नै राखिराखेको थिएछ होइन।
यहाँ राखेको थियो होइन। अनि जस्तो
म त अब उयो तल साथीकोमा गयो होला भनेर ढुकेको थिएँ। अनि एउटा भाइ पो हाम्रो उयो देवर भनौँ न, देवरको भाइ आएर म त पढ्नु पासमा त पढ्दै सको, तर म पढ्नु जान्दिनँ, यहाँ यस्तो लेखेको छ अनि राखिराखेको छ, के को नि यो अनि भनेर यसरी उचालेको त त्यो चिठी रहेछ। उसको साथीले पो खोइ हेरौँ म पढिदिन्छु हेरौँ त अनि भनेको त त्यहाँ त्यसरी लेखिराखेको थिएछ। अनि त्यहाँदेखि चाहिँ झन् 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 खोज्नु थाल्यौँ हामीले।
उनले त्यस्तो केही पनि लगाएको छैन है। त्यो उनको ब्यागहरू सबै यहीँ नै रहेछ, जुत्ताहरू।
के यी ब्यागहरू यहीँ छ, ऊ त्यो उनीहरूको सबै उसको सामानहरू यहीँ छ।
उनको घडी हो त्यो सानो चाहिँ,
उसको घरि पनि खोलेर त्यहीँ राखिराखेको रहेछ। उसको बाला चाहिँ साथीले दिएको चाहिँ लगाएर जानुभयो।
केटी साथीले दिएको, केटी साथीले बाला दिएको।
हजुर, केटा त एउटै साथी छैन, केटा एउटै छैन।
ए
त्यो बाला चाहिँ जसले बिहे गरेर गएको भनेको छ उसले दिएको।
उसको साथीले दिएको चाहिँ बिहे गरेर गएको बहिनीले दिएको चाहिँ लगाएर गएछ।
अनि उनले त्यो कुनै कपडाहरू चाहिँ बोकेको छैन होइन।
एउटै बोकेको छैन हौ, केही बोक्नु भएको छैन।
दर्शकबिन, हामी मिक्लाजुङको रमितेमा छौँ यतिखेर। उहाँ कोपिलाको मम्मी हुनुहुन्छ। जम्मा उनी 15 वर्षकी थिइन्। उनले लगाएको घडी अनि चप्पल पुरानो लाएर हिँडेकिन्। अनि यहाँ घरबाट केही पनि त्यस्तो केही नलगेको, त्यसो हुँदाखेरि अब अलिक शङ्कास्पद हुनसक्छ, तर एउटा आशा छ होइन, उनलाई सकुशल भेट्टाउन सफल हौँ। उहाँको रोदन, यो आमालाई कति मन दुख्छ, कति रुन्छ होइन, उनको बाबा कस्तो अवस्थामा तनावमा हुनुहुन्छ।
आशै
सो कोपिला सकुशल भएको भेट्न पाऊँ होइन।
हजुर,
अनि कहीँ कतै कोपिलालाई देख्नुभयो भने हामीले फोटो कोपिलाको राखिदिएका छौँ, भिडियोको स्क्रिनमा कोपिलाको फोटो छ। यहाँहरूले कहीँ कतै देख्नुभएको खण्डमा यो भिडियोको स्क्रिनमा भएको नम्बरमा सम्पर्क गरिदिनु होला, अथवा चाहिँ नजिकैको पुलिसमा, प्रहरी कार्यालयमा नै यहाँहरूले सम्पर्क गरेर सहयोग गरिदिनु होला। र अब हामी त्यो जङ्गलमा होइन, अब ठुलो जङ्गल छ यो, उहाँहरूले धेरै ठाउँ खोज्नुभयो, प्रहरी प्रशासनले, उहाँको संयुक्त समाजले, स्थानीयले खोजी कार्य गर्नुभयो। कहीँ कतै नभेटिसकेपछि उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ र हामीले गर्नुपर्ने कर्म उहाँहरूलाई एज अ सञ्चार माध्यमबाट हामी सहयोग गर्छौँ खोजी कार्यमा होइन। अब सबै कुरा हेर्दा र बुझ्दाखेरि उनले चाहिँ केही पनि नलगेको, घरबाट उनको फोन पनि नभएको कारणले गर्दाखेरि अलिकति घटना शङ्कास्पद भयो। अब सम्पर्क नम्बर थियो भने उनलाई खोज्न सजिलो हुन्थ्यो होला, तर त्यो सबै नभइसकेपछि अलिक गाह्रो भएको अवस्था छ। यो भिडियोलाई अत्यधिक सेयर गर्न पनि आग्रह गर्छु। उहाँको यो रोदन देखेर उहाँ भिडियोलाई सेयर गरिदिनु होला। उहाँ कोपिलालाई भेटाउनको लागि यहाँहरूको ठुलो भूमिका रहन्छ। सो अब हामी खोजी कार्यमा लागि परेका छौँ र सहयोग गर्छौँ। भिडियोलाई सेयर गर्न पनि केही भन्नु छ कोपिलालाई होइन? कहीँबाट कोपिलाले हेर्दैछन् भने कोपिलालाई के भन्नुहुन्छ भन्नु त?
यस्तो हामीलाई उ गर्नु, चिनाउनु भन्नु त्यसरी भन्छौँ हामी।
होइन, जस्तो कोपिलाले नै कहीँबाट अब कसैको फोनबाट हेर्दैछन् भने त्यता हेर्दा भन्नु त कोपिलालाई के भन्नुहुन्छ?
अब न हाम्रो नम्बर पनि चिनेको छ, हामीलाई फोन गर्दा हुन्छ त, हुन्छ भन्नु चाहन्छु।
कोपिलालाई चाहिँ के भन्नुहुन्छ?
हजुर,
कोपिलालाई
त्यस्तै भन्छु म त, अब यसरी भन्छु, छिटो आऊ, यस्तो
छिटो आऊ।
छोरी हराएदेखि तपाईँले खाना पनि खानुभएको छैन होला, सुत्नु पनि भएको छैन होला, होइन नि त, होइन आन्टी?
फोन गर्नु भन्छु। हजुर, निन्द्रा पनि लाग्दैन त्यसो कहाँ। अनि छोरी हराएपछि त कहाँ खाँदै बसिन्छ, आगै फुकेको छौँ न हौ यहाँ हाम्रो छोरी हराएपछि त्यस्तै छ।
बिचरा, न त भोक न त प्यास, छोरी हराएदेखि एकदमै न त निन्द्रा, होइन?
हजुर, त्यसो हजुर त्यस्तो छ।
त्यत्रो दुःख गरेर जन्माउनु भएको
अब हराएदेखि चाहिँ भात पकाएको छौँ न, त्यस्तै आगो फुकेको छौँ न, त्यस्तै त्यस्तै छ।
ल ल
हुन्छ।
म धेरै आउँछ नि हौ यहाँ, कहिले भेटौँ भेटौँ जस्तो लाग्छ, कहिले आऊ बा आउँदैछ भन्छु, राति पनि निन्द्रा लाग्दैन त्यस्तै।
हो। ए राति पनि भा आयो कि आयो कि भन्दै
के गर्नु
हजुर
हेर्नुहुन्छ?
सिधा
हजुर, बाहिर निस्केर हेर्दा आएको हुँदैन।
बाहिर पनि राति निस्केर हेर्नुहुन्छ?
हजुर,
अलिक छोरो ब्याक आउनु
ओहो,
कहिले पनि यस्तो हुन्छ यस्तो गर्छ भनेर त सोचेकै थिइनँ।
जस केटासँग त गयो जस्तो त लाग्दैन नि, धेरै मान्छेहरूले अब कति ए भा बिहे गर भन्ला, त्यस्तो त लाग्दैन। तपाईँ त आमा हो नि त, जन्म दिने होइन?
मलाई त लाग्दैन त्यस्तो, केटासँग पनि बोलेको थिएन। केटा देखाउँदा चाहिँ धेरै रिसाउने, यस्तो जिस्कायो भने साह्रै रिसाउने, केटा देखाएर भने केटा देखाउँदा चाहिँ साह्रै रिसाउने के। 12 पास गर्छु अनि विदेश जान्छु मम्मी भन्थ्यो।
तपाईँको एउटै छोरी हो?
हजुर, छोरा छ एक भाइ ऊ माथि।
छोरा छैन? ए छोरा एउटै एउटा छोरी हो?
हजुर,
ओहो।
हजुरको छोरी चाहिँ कस्तो स्वभावको थियो आमा?
होची होची अलि पुर्की पुर्की डल्ली थियो,
हजुर।
पढाइमा चाहिँ अलि उयो हुन्थ्यो, छोरा मम्मी भन्थ्यो। अनि
पढाइमा चाहिँ टेन्सन गर्थ्यो भनौँ न।
ठिक छ, आफूलाई सम्हाल्नु होला। जस्तो उनी हराउने बेला चिठीमा लेखाएर छ नि त है,
हराउने बेला चिठीमा लेखेको थियो
के भयो? जस्तो अगाडि मेरो पढाइ ठिक छैन भन्थेन उनले।
होइन। पढाइ त ठिक छैन होइन, ठिकै छ होइन।
हजुर,
उयो म परीक्षामा कन्फर्म फेल हुन्छु, कन्फर्म फेल हुन्छु, म पास हुँदै हुँदिनँ भन्थ्यो क्या, त्यस्तो भन्थ्यो क्या।
परीक्षामा
एकदम मनमा उसो त्यही नै के दिमागमा घुमिरहन्थ्यो क्या।
उनको एक्जाम चाहिँ भइरहेको थियो,
एक्जाम भनेको हिजोबाटै हो।
हिजोबाट एक्जाम हो, अस्ति चाहिँ हिँड्या हो।
हजुर।
जस्तो हजुरसँग केही कुरा भएको थियो आमा नानी हिँड्ने बेला?
अस्ति
ठिक छ, आफूलाई सम्हाल्नु होला।
के पनि जानेको अनि त्यहीँ गयो होला भनेर म त ढुक्कै थिएँ। त्यस्तै अब साथीकोमा गएर बोलिराखेको होला भनेर म चाहिँ ढुक्कै थिएँ। पछि पो उसको ड्याडी आएर यसरी भन्यो, खोइ कता गयो छोरी छैन त भन्नुभयो। अनि म चाहिँ साथीकोमा गयो होला भने, अनि उसको दिदी पनि गएछ ऊ तल साथीकोमा त थिएन रहेछ। त्यहाँदेखि चाहिँ हामीले खोज्नु थाल्यौँ, फोन गर्नु थाल्यौँ, त्यस्तै त्यस्तै। पहिला त पढ्दाखेरि ऊ आजसम्म त केही पनि भनेको थिएन। यो नौको ठुलो परीक्षा आएपछि चाहिँ म सक्दिनँ होला मम्मी, जति पढेँ पहिला त दिमागमा पस्थ्यो, आजभोलि चाहिँ दिमागमै पस्नु छोड्यो, के भयो भयो फेल हुन्छु होला भन्थ्यो। अनि म चाहिँ पास नगरे पनि अर्को वर्षमा त नानी पास नै गर्छस् होला भनेर छोडेर गएको थिएँ। 3, 3:30सम्म त थियो नै होला, म 4 बजेर 5 मिनटमा बाख्रा लिएको थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ सोचेँ उसको साथीकोमा गयो, आज साथी आयो भने। अनि उयो त भरे त थिएनको रहेछ, त्यहाँदेखि खोज्नु थाल्यो।
साथीकोमा गएको जस्तो लाग्यो तपाईँलाई चाहिँ? ए, अनि
होइन साथी आउँदैछ, साथी पढ्दाखेरि नै ऊ बिहे गरेर जानुभएको थियो। अनि अस्ति अनि मेरो साथीले परीक्षा दिन्छ कि दिँदैन नि भन्यो। अनि परीक्षा दिन्छ अरे, आज आउँदैछ, जानु त्यहाँ बोल्नु बस्नु नि भनिराखेको। अनि पढ्दै बस्ने भनेको, भरे त छैन आउँदा त।
कति कति वर्षकी हुन् कोपिला?
कोपिला 15 वर्षको।
15 वर्ष।
हजुर,
उनले जस्तो अगाडि पनि कहिलेकाहीँ यसरी हराउने त्यस्तो थियो?
थिएन हौ हराउने त केही पनि थिएन।
कोहीसँग हुन्छ नि फोन सम्पर्क, उनको मोबाइल थियो कि नै?
फोन त उसको फोन त छैन, म 12 कक्षा पढेर मात्रै फोन किन्छु मम्मी।
ए,
अनि मोबाइल किनेपछि धेरै साथीहरू बिग्रिसक्यो मोबाइलमा। पहिला पहिला मोबाइल नकिन्दा त साथीहरू राम्रै थियो, आजभोलि साह्रै बिग्रिएको छ। म 12 पास गरेपछि मम्मी फोन किन्छु भन्नुहुँदै थियो। ल भन्दै थिएँ, त्यसरी त्यसरी नै हाम्रो त खोइ के भयो भयो।
अनि जस्तो कोपिलाले त्यो चिठीमा चाहिँ के लेखाएको रहेछन् तपाईँ हजुरले हेर्नुभयो?
म त हेरिनँ पो, पढेन पनि पो। अनि अरूहरू नै त्यसपछि उहरू आउनुभयो अनि लानुभयो,
पढ्नु। अनि
त्यस्तै छ है।
उनले घरदेखि जाँदा होइन केही लिएर जानुभएको थियो हुन्छ नि, अब कपडाहरू हुन्छ, उनले लाउने लुगाहरू
हजुर, केही लगेको छैन हौ, कपडा पनि लगेको छैन,
केही नलगी गएको छ, केही
है?
केही छैन।
नलगी गएको छ,
यस्तो उसको जिउमा के त्यो लगाएको छ त्यही मात्रै लगेर गयो जस्तो छ।
त्यो मात्रै हो।
हेर्दा खोज्दा यसरी यहाँ सबै खोजिसक्यौँ, के के छैन, के बोकेर लग्यो कि भन्दा पनि केही त्यस्तो बोकेर त लगेको जस्तो छैन। तर खोज्दा चाहिँ भेटिँदै छैन, सबै नै खोज्नु त खोज्नु खोइ।
प्रहरी कहाँ निवेदन दिनुभयो नि? प्रहरी कहाँ निवेदन दिनुभयो?
हजुर,
भएछ।
प्रहरी आउनुभयो यहाँ?
आउनुभयो। कस्तो?
अनि उनले लाउने चप्पल पनि त लगाएर हिँड्ने रहेछ नि त है?
हजुर, उसको चप्पल नयाँ यही छ, पुरानो त्यो घरमा बस्दा लाउने त्यही लगाएर चाहिँ गयो। त्यो चाहिँ ऊ छ, अरू त केही लगेको छैन, खोइ केही छैन जस्तो लगेको।
अब यो एउटा ठुलो जङ्गल छ, त्यहाँ सबैतिर खोज्नुभयो?
जङ्गल त धेरै छ नि ठुलो ठुलो, खोज्यौँ।
तपाईँहरू पुग्ने ठाउँसम्म जानुभयो?
हजुर, दाउरा काट्ने, घाँस काट्ने, यस्तो गोठालो गर्ने ठाउँमा सबै खोजिसक्यौँ, भेटिन्न।
यहाँ कोही आउँथ्यो जस्तो कोपिलासँग होइन, केही तपाईँहरूलाई केही शङ्का लागेको छ बा यस्तो भयो कि भन्ने, बा अप्ठ्यारोमा परेछ कि बा के हुन्छ नि एउटा तपाईँलाई के लागेको छ?
त्यस्तो त खोइ छैन होला हौ त्यस्तो त। उसको साथीहरू पनि त्यही एउटा थियो।
उनी मात्रै हो?
हजुर,
दिदी, तपाईँले चिठी चाहिँ कहाँ भेट्नुभयो भन्नुहोस् त?
चिठी त कोठामा घडी पनि खोलिराखेको छ हौ, लगाएको घडी। अनि उसको साथीले त्यो यस्तो गोलो गोलो हुन्छ सेतो बाला, त्यो किने बिहे गर्नु बेलामा किनेर दिएको, त्यो चाहिँ लगाइराखेको, लगाएरै गयो होला, लगाउँदै थियो, लगाएको घडी पनि खोलेर राखिराखेको छ।
उनले त्यो घडीहरू सबै यहीँ राखेको छ?
यही थियो उसको कोठामा।
हुन्छ, जाउँ त हेरौँ।